भारतको राजस्थानमा भयावह बनेको आँखा बिगार्ने खतरनाक कालो ढुसी अर्थात् ब्ल्याक फंगसको संक्रमण नेपालमा पनि देखिएको छ। ब्लाक फंगस नेपालका कोरोना संक्रमितमा पनि देखिन थालेपछि अर्को आतंक मचिएको छ। भारतका संक्रमितमा कालो ढुसी देखिँदा कतिपयले आँखा नै गुमाएको खबर बाहिरिएको थियो। नयाँ भेरिएन्टको कोरोना संक्रमित भएका केही संक्रमितमा आँखा बिगार्ने म्युकोरमाइकोसिस अर्थात् एक प्रकारको खतरनाक कालो ढुसीको संक्रमण नेपालमा पनि देखिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गर्दा अर्को डर पैदा भएको छ। काठमाडौँ र वीरगञ्जका 3-4 जना बिरामीमा कालो ढुसीको संक्रमण भेटिएपछि त्यसबाट बच्ने उपायको खोजी हुन थालेको छ। कालो ढुसी पनि भनिने म्युकोर हाम्रो वातावरणमा प्राकृतिक रूपमै पाइने एक प्रकारको ढुसी हो। यो माटो, कुहिएको फलफूल, बोट बिरुवामा पाइन्छ। यस्तै धुलोका कण, हावा र शरीरका सतहमा पनि हुन्छ। यो एउटा स्पोरको रूपमा हुन्छ। नाङ्गो आँखाले देख्न नसकिने ससानो बाटुलो आकारको स्पोरले निश्चित शारीरिक अवस्थामा आक्रमण गरेपछि म्युकोरमाइकोसिस हुन्छ। अहिले यो कोरोनाका बिरामीमा देखिन थालेको छ। मानिसको शरीरमा रोग प्रतिरोधी क्षमता एकदम कमजोर भएको बेला यो संक्रमण हुने आकस्मिक रोग विशेषज्ञ डाक्टर उदयनारायण सिंह बताउँछन्। दीर्घरोगी, उच्च रक्तचाप, मधुमेह र मृगौला लगायतका बिरामी जसलाई कोरोना संक्रमण समेत भएको छ, त्यस्तै व्यक्तिलाई यो इन्फेक्सन हुने सम्भावना बढी छ। यो कोरोनाकै कारणले मात्र देखिएको भने होइन, कडा खालको औषधि प्रयोग गर्ने व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। म्युकोरमाइकोसिसले विशेष गरी हाम्रा आँखा, नाक, फोक्सो र साइनसमा असर गर्छ। विशेष गरी कोरोना संक्रमित बिरामीको आँखा रातो हुने, पाक्ने, पोल्ने, आँखाबाट रगत जस्तो पानी बग्ने गर्छ। रेटिना विशेषज्ञ डाक्टर नितिन तुलस्यानका अनुसार समयमा उपचार नगराए दृष्टि गुम्ने मात्रै नभई म्युकोरमाइकोसिसको संक्रमणका कारण आँखा नै गुमाउनु पर्ने अवस्था निम्तिन सक्छ। राम्रो उपचार भएन, हेरचाह भएन भने आँखा पाक्ने, आँखाको नानीमा घाउ हुने, आँखामा सेता दागहरू देखा पर्ने, आँखाको दृष्टि कमजोर हुँदै जाने र अन्त्यमा आँखा नै गुम्न सक्ने हुन्छ। मान्छेको मस्तिष्कमा संक्रमण पुगेको खण्डमा टाउको दुख्ने, बान्ता हुने, शरीरमा कमजोरी हुने जस्ता लक्षण देखिन्छन्। त्यसका साथै संक्रमित व्यक्तिका आँखा सुन्निने तथा दुख्ने, नाक बन्द हुने र नाकबाट कालो पदार्थ पनि आउने लक्षण देखिन सक्छ। विशेष गरी एकपट्टिको आँखा वा नाक अथवा एकापट्टिको साइनसमा यसको प्रभाव देखिन्छ। अहिले कोरोना संक्रमितको उपचारको क्रममा स्टेरोइडको अत्याधिक प्रयोगले पनि म्युकोरमाइकोसिसको समस्या देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतम औल्याउँछन्। मधुमेहका रोगी, जलेका बिरामी र क्यान्सरका बिरामीमा यो समस्या बढी देखिने गरेको रेटिना विशेषज्ञ डाक्टर तुलसियान बताउँछन्। रोग प्रतिरोधी क्षमतालाई कमजोर बनाउने स्टेरोइडको प्रयोगमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। घाँस दाउरा गर्दा खेतीपातीको समयमा खासमा रुख बिरुवाबाट फंगल इन्फेक्सन हुन्छ। बिरामीहरू रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका कारण अस्वाभाविक रूपमा यो इन्फेक्सन देखिएको स्वास्थ्यविदहरूको भनाइ छ। कालो ढुसीबाट बच्न आँखाको सरसफाईमा बढी ध्यान दिनुपर्छ। पटक पटक चिसो पानीले आँखा पखाल्नुपर्छ। अहिले आँखाको लागि उपलब्ध औषधिको प्रयोग गर्नुपर्छ। साथै सरकारले यो रोगको लागि प्रयोग हुने औषधि यथाशीघ्र उपलब्ध गराउनतर्फ ध्यान दिनुपर्छ। यदि संक्रमित बिरामीमा इन्फेक्सन भएको छ भने सरसफाईमा ध्यान दिनुको साथै अरूलाई नसरोस् भन्नेमा सचेत हुनुपर्छ। एउटा आँखाको माध्यमबाट अर्को आँखामा सर्ने भएकाले झनै सतर्क हुनुपर्ने स्वास्थ्यविदहरू सुझाव दिन्छन्। भारतमा मे महिना सुरु भएयता कोरोना संक्रमितमा कालो ढुसीको प्रकोप देखिएको हो। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले कालो ढुसी प्रकोपको रूप लिइरहेकाले संक्रामक रोग ऐन 1897 बमोजिम दर्ता गरी सूचना अद्यावधिक गर्न निर्देशन दिएको थियो। हालसम्म भारतको कर्नाटक, उत्तराखण्ड, तेलंगाना, मध्य प्रदेश, आन्ध्र प्रदेश, हरियाणा र बिहार राज्यमा कालो ढुसीका बिरामी पुष्टि भएका छन्।